ल, आज बरथुवा नगरपालिका वार्ड नम्बर 9 स्थित मूर्तिया बजारमा अवस्थित आज मूर्तिया बजारमा चाहिँ श्री पञ्चमीको उपलक्ष्यमा लागेको मेला हेर्नको लागि हामी चाहिँ साँझ पख हामी अहिले निस्किएका छौँ र यो लगभग मेला सकिसकेको अवस्था हुनसक्छ, किनभने धेरै मान्छे फर्किरहेको देख्न सक्छौँ हामी। यसरी मेलाबाट फर्किरहनु भएको मानिसहरू मोटरसाइकलबाट यसरी चाहिँ फर्किरहनु भएको है। सब मेलाबाट फर्किनुभएका मानिसहरू श्री पञ्चमी मेला मूर्तिया बजार। म यहीँ बसेर हुर्केको है, यही मूर्तिया सरलाई मैले बरथुवा नगरपालिकाको वार्ड नम्बर 9 स्थित मूर्तिया बजार। बाजाले कहाँ सोध्ने छ? अब माहौल भरे के हुन्छ फेरि, अब जताभावी गर्नु भएन। यहाँ हेर्नुहोस् है, यो मेरो भतिजो हो, अर्जुन भाइको छोरो। यतातिर शिवु मामा हुनुहुन्छ होइन। हामी आज कुनै कार्यक्रममा हामी जमघट भएका थियौँ। त्यस अवसरमा हामीले चाहिँ यो सरस्वती मेला, सरस्वती पूजाको उपलक्ष्यमा भएको मेलालाई चाहिँ हामीले चाहिँ हेर्ने अवसर पाइएको छ। अब हामी जाँदैछौँ त्यतातिर। यहाँ अगाडि चाहिँ मेरो नातेदारहरू सबैजना हुनुहुन्छ। Adarsh Saraswati secondary boarding school, मेरो भतिज पढ्ने स्कुल, नारायण भाइको छोरा पढ्ने स्कुल यही हो भन्ने कुरा छ। पर्दैन अघि चाहिँ ल भन, बोल त, आवाज आउँछ, यहाँबाट पनि आवाज आउँछ। ल यो बाबु पनि पहिले यो स्कुलमा पढ्ने, यो बाबु पनि पहिले अक्षारम्भ सरस्वती पूजा, आज सरस्वती पूजा भएको हुनाले अक्षारम्भ सरस्वती पूजा, Adarsh Saraswati secondary boarding school, secondary English school, Barathua 9 Sarlahi भनेर त्यहाँ लेखेको रहेछ। मेलाबाट फर्किनु भएको छ। KB channel. Horn बजाउने गाडी यही हो है। यहाँ हेर्नुहोस्, प्रदेश नम्बर 3 22 6 1758। यसरी हर्न बजाउन पाइँदैन। विद्यार्थीहरू सबै सरस्वती पूजाको मेला, श्री पञ्चमीको मेला हेरेर फर्किरहेका थिए। अब यहाँ यसरी चाहिँ त्यहाँ चाहिँ रोटे पिङहरू, त्यहाँ सर्कस, मोटरसाइकल घुमाउने ठाउँ रे त्यहाँ भन्छन्, मलाई थाहा छैन। अब हामी कति घुम्न भ्याउँछौँ, कतिको भिडभाड छ, भिडभाड रहन्छ भने अलिकति घुमाउँला, होइन भने बाहिर बाहिरै गएर फर्किने उद्देश्य छ। यसरी चाहिँ ती गाडीहरूको चाहिँ भिड लागेर छ यहाँ। यसरी चाहिँ मेलाबाट फर्किरहेका मान्छेहरूको यसरी भिडभाड हो। बाटोमा अहिले जाम छ। यसरी चाहिँ बाटो साइड लाएर हिँड्नुपर्छ। गाडीहरूले हर्न बजाउँदै, मोटरसाइकलले हर्न बजाउँदै हिँडिरहेको अवस्था हो होइन। तर चाहिँ अहिले हामी नजिक नजिक आइपुगेका छौँ, त्यहाँ पुगेको छैनौँ। उताबाट पसेको भए हुन्थ्यो, यताबाट किन आएको? को को?
स्थित स्कुलभन्दा पछाडिको ग्राउन्डमा, स्कुल मूर्तिया हाई स्कुलभन्दा पछाडिको ग्राउन्डमा यहाँ मेला लागेको छ, श्री पञ्चमी मेला। यो म त बजार चाहिँ खाली भइसकेको होला भनेर सोचेको थिएँ, खाली होइन, भिड चाहिँ घटेको रहेछ। हिँड्नलाई निकै अप्ठ्यारो भइरहेछ। मेलामा चाहिँ यसरी चाहिँ सामग्रीहरू बिक्री भइरहेछ। यहाँ म्युजिकहरू गुन्जिरहेछ। यसरी यहाँ रोटेपिङहरू, यहाँ विभिन्न चाहिँ केटाकेटीहरूको लागि, ठुलो मान्छेको लागि सबै चाहिँ मनोरञ्जनका साधनहरू छन्। मार्केटहरू यसरी चाहिँ केटाकेटीको खेलौनाहरू होइन यसरी बिक्री भइरहेछ। यस्तो सबै कुराहरू। म किन्नेछु।
अरे भाई देखेंगे, जल्दी आएंगे, हंसेंगे कलाकार लोग। चलिए आप लोग अपने अपना गाड़ी सबको भी चालू करवाएंगे, अपने मोटरसाइकिल सबको स्टार्ट करवाएंगे। और आज का भी का खेल मौत कुआं का चालू और अब ये शुरू किया जा रहा है। लीजिए टिकट यहाँ से बनाइए, टिकट यहाँ सामने मचान से।
अब यहाँ रमाइलो आएको म्युजिकको आवाजहरू, आवाजले गर्दा मेरो आवाज त्यति कम सुन्ने होला, त्यसैले चाहिँ आवाज ठुलो छ मेरो आवाजभन्दा।
देखिए यही कलाकार है जो गाड़ी चलाएंगे। चलो चलो, होगा होगा मौत का कुआं। यही मोटर बाइक चलेगा, यही मोटर बाइक चलाया जाएगा।
मोटर बाइक चलाउने यसमा, मोटर बाइक रे त्यहाँ अब डायमन्ड लेखेको छ। अब के के हो यो? ल मेरो भतिजो, मेरो अर्जुन भाइको छोरो।
आउनु आउनु यता आउनु दिदी, यता आउनु दिदी। मौत को कुआं को खेल है यो दाजुभाइहरू, हेरेर जानुहोस् तपाईँहरू मौतको सर्कस देख्नुहोस्। ओहो चालु चालु, होगा होगा मौत को कुआं।
यो माइकको आवाजले मेरो आवाज नसुनेर भनेर मैले छोराछोरीलाई बोलाएको हो। अब यहाँ चाहिँ यसरी रमाइलो भएको छ यहाँ। आज लास्ट डे हो। अब आज त मेला उठ्ने बेला भइसक्यो यहाँबाट, मेला सकिने बेला हो।
देखने का टिकट
साँझमा हामी आएको हो, आज साँझमा आएको हामी। यो मूर्तिया स्थित मुक्तेश्वर माविको भवन त्यो हो। यो मुक्तेश्वर मावि, यो मुक्तेश्वर मावि। यस्तो छ हाम्रो यहाँ मूर्तिया।
यहाँ ये टिकट यहाँ मिलेगा। मौत कुआं का
उफ्रिरहेको छन्, कस्तो रमाइलो छ यिनीहरूलाई, एकदमै रमाइलो। ल केटाकेटी कस्तो मस्ती एक्सर्साइज भइरहेछ यो साना साना केटाकेटीहरू। अब यो भतिजीले अब यस्तो
चलेंगे और भी भाई दोस्तों साथियों, माता
के छ हालखबर,
मोटरसाइकिल वाला खेल देखना चाहते हैं,
ठिक छ नि? हिरो
टिकट यहाँ मिलेगा 50 रुपए का।
ल ल ल ल हामी मेलाबाट प्रस्थान गर्ने क्रममा छौँ। मेलाबाट हामी प्रस्थान गर्ने क्रममा छौँ। अब हामी मेलाबाट घर फर्किने क्रममा हामी मेला हेऱ्यौँ, रमाइलो गऱ्यौँ। अब हामी फर्किरहेको छौँ। लाग्यो होइन? धन्यवाद। ठिक छ होइन, मेला रमाइलो छ। ल तपाईँको पनि आउँछ है। ल okay,
Hello, what's up guys, welcome to my another vlog video. हाम्रो मेलामा आउनु होला, एकदम राम्रो छ।
हस् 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 हस्, thank you.
पत्रकार सम्झ्यो होला, उनले पत्रकार सम्झ्यो होला,
हाम्रो मेलामा आउनु होला सबैजना, हाम्रो रमाइलो आउँदै गर्नु होला भनेर भनिरहनु भएको थियो एकजनाले।
सम्झ्यो होला उसले भिडियो खिचिरहेको छ।
सरी, हो, पत्रकारै जस्तो हो नि। अब यहाँ मिठाईहरू, समोसाहरू होइन, जिलेबीहरू, यहाँ सबै कुरा पाइन्छ। यहाँ मेलामा आउने मान्छेहरूको लागि उहाँहरूले सहुलियत दरमा सबै कुरा गर्नुहुन्छ। खेलौनाहरू, गुडियाहरू, केटाकेटीको लागि सबै सामानहरू यहाँ, आइसक्रिमहरू, बरफहरू, खाजाहरू, लुगाहरू होइन, कपडाहरू, विभिन्न किसिमका यहाँ चाहिँ सामग्रीहरू बेच्न राखेका छन्। र हामी अहिले फर्किने क्रममा छौँ। अब हामी फेरि जुन बाटो आयो त्यही बाटो फर्किन थालेका छौँ। यो कुनाबाट चाहिँ आएर अब हामी ब्याक साइड, त्यो अघि हामी त्यहाँ गएको ब्याक साइड, यो ब्याक साइडबाट यो हो। यसरी चाहिँ यहाँ यसरी चाहिँ सबै सामग्रीहरू यसरी यहाँ बिक्री भइरहेछ। यहाँ रङहरूदेखि लिएर होइन सबै किसिमका रङहरू, यहाँ महिलाहरूका सामग्रीहरू, यहाँ यस्ता घन्टीहरू होइन सबै कुराहरू छन् यहाँ, यस्ता यस्ता छन्। हामी गइरहेछौँ, अगाडि बढिरहेको छौँ। हेर्नुहोस् यहाँ ममफली, यो ममफली खाने क्रममा यहाँ ममफलीहरू छ। यहाँ के के छ, यहाँ यस्तो यस्तो चिजहरू रहेछ। ममफलीको कति पर्ने हो यसको? 20 50। ठिक छ। यहाँ पनि ममफलीहरू राखेको छ। यो सामग्रीहरू केटाकेटीको लागि सबै कुरा छन्। ल हामी फर्किन थाल्यौँ। हामी फर्क्यौँ। अब हामी बजार मेलाबाट बाहिर निस्किसक्यौँ। अब हामी फर्किँदैछौँ। जसरी अघि हामी आएको थियौँ त्यसरी त्यही बाटोबाट फर्किरहँ मेलाको। हाम्रो मूर्तियाको मेला हेर्नु आउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो दुई तिन चारजना हाम्रा विद्यार्थी साथी केटाहरूले, विद्यार्थीहरूले। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई welcome गर्नुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। यहाँ हामी अघि त्यो एरियामा गएको थियौँ र हामी धेरै मेला घुमेनौँ, हामी थोरै एरिया मात्रै घुमेर फर्क्यौँ। धेरै एरिया घुम्नुलाई हामीलाई अलिक टाइम पनि कम भएको, साँझ पनि पर्न लागेको र चाहिँ भिडभाड बढी भएको नै हामी धेरै प्रवेश गर्न सकेनौँ। अब बिहान घाम नलागेर यहाँ तराईमा घाम लागेको छैन, तपाईँहरूलाई थाहा नै छ। बिहान घाम नलागेर जाडो भएको थियो भने अहिले चाहिँ गर्मी भएर यहाँ पसिना आइरहेछ मलाई, होइन। आज मजाले दिउँसो घाम लाग्यो, बिहान चाहिँ लागेको थिएन। यस्तो छ तराईको स्थिति, कहिले के भन्नु सकिँदैन, कतिखेर के हुन्छ भनेर। हामी फर्किने क्रममा भएको हुनाले आउने र फर्किने मान्छेहरू बराबरी त छैनन्, जे होस् फर्किनेको क्रम बढेको छ। यात्रा भयो। यो एरियामा पहिले हाम्रो घर यतातिर थियो, यहाँनिर त्यहाँ थियो घर, अहिले चाहिँ रोडतिर यतातिर रोडमा सरेको छ। र भैँसी पालनहरू सबै देख्न सकिन्छ, यस्तो छ। यो च्यानल कस्तो लाग्छ यहाँहरूले चाहिँ मेन चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गरेपछि कसले कमेन्ट गर्यो भनेर हामीलाई जानकारी प्राप्त हुने भएको हुनाले यहाँहरूको कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि जति बढीभन्दा बढी सेयर गर्नुहोला। म अझै राम्रा राम्रा भिडियो ल्याउँछु। यो हाम्रो मूर्तियाको सिनहरू यस्तो छ। हामी बजार घुमेनौँ, मूर्तिया बजार यति मात्रै मेला मात्रै हेऱ्यौँ। ओ बोल बम, बोल बम। ल भाइहरूलाई धन्यवाद, बोल बम।